हेलो साथीहरू, नमस्ते, नमस्कार साथीहरू, सबैजनालाई गुड इभिनिङ। र साथीहरू, आज तपाईहरूको समक्ष चाहिँ म सेट 8 लिएर वन रक्षकको मधेश प्रदेश श्रावण 28 गते हुन गइरहेको सेटको लागि चाहिँ उपस्थित भइसकेको छु साथीहरू। र योमा पनि चाहिँ साथीहरू अघि जस्तै पुरै राम्रो राम्रो क्वेसनहरू समावेश गरेको छु, जुन तपाईहरूलाई अवश्य नै मन पर्नेछ। यसभन्दा अघिको भिडियोहरू पनि तपाईहरूले राम्ररी हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद। र म अब चाहिँ तपाईहरूलाई डाइरेक्टै सेट नम्बर 8 तर्फ लैजान चाहन्छु र यसमा पनि जम्मा 20वटा अति सम्भावित प्रश्नहरू रहेका छन्। यहाँ हेर्न सक्नुहुनेछ तपाईँहरू, प्रदेश लोकसेवा आयोग, मधेश प्रदेश, प्रदेश वन सेवा जनरल फरेस्ट्री समूह सहायक तेस्रो तह वनरक्षक पदको प्रतियोगितात्मक परीक्षाको लागि तयार पारिएको नमुना प्रश्नहरू रहेको छ। प्रश्न नम्बर 1 मा रहेको छ साथीहरू, प्रदेश निजामती सेवा नियमावली 2079 को कति परिच्छेदमा ट्रेड युनियन सम्बन्धी व्यवस्था गरिएको छ? अप्सन एमा रहेको छ परिच्छेद 10, अप्सन बीमा रहेको छ परिच्छेद 11, अप्सन सीमा रहेको छ परिच्छेद 12 र अप्सन डीमा रहेको छ परिच्छेद 13। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी परिच्छेद 12। त्यस्तै प्रश्न नम्बर 2 रहेको छ आजको, निजामती कर्मचारीले कुन बिदा आधा दिन पनि लिन सक्ने व्यवस्था रहेको छ? अप्सन ए भैपरि आउने र पर्व बिदा, अप्सन बी घर बिदा, अप्सन सी बिरामी बिदा र अप्सन डीमा रहेको छ अध्ययन बिदा। र यसको साथीहरू सही उत्तर हुन्छ तपाईँहरूको अप्सन नम्बर ए नै, भैपरि आउने र पर्व बिदा चाहिँ निजामती कर्मचारीहरूले आधा दिन पनि लिन सक्छ। त्यस्तै प्रश्न नम्बर 3 मा रहेको छ, डिभिजन वन अधिकृतले काठ दाउरा उत्पादन गरी घाट गदीमा दाखिला भएको मितिले कति दिनभित्र बिक्री वितरण गरिसक्नु पर्नेछ? अप्सन ए 3 महिनाभित्र, अप्सन बी 1 वर्षभित्र, अप्सन सी 6 महिनाभित्र र अप्सन डी 2 वर्षभित्र। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी 1 वर्षभित्र चाहिँ बिक्री वितरण गरिसक्नु पर्ने हुन्छ। त्यस्तै आजको प्रश्न नम्बर 4 रहेको छ, प्रदेश वन ऐन 2077 को 2 को 9 बमोजिम वातावरणीय सेवा भन्नाले वन क्षेत्रको पारिस्थितिकीय प्रणालीबाट प्राप्त हुने कस्तो सेवा सुविधालाई सम्झिनुपर्छ? अप्सन ए कार्बन सेवा, अप्सन बी जैविक विविधताको संरक्षण, अप्सन सी जलाधार तथा जलचक्र प्रणाली र अप्सन डीमा रहेको छ माथिका सबै। र यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर डी माथिका सबै। त्यस्तै प्रश्न नम्बर 5 मा रहेको छ, सामान्य हिरासत कक्षलाई कति भागमा वर्गीकरण गरिएको छ? अप्सन ए 3 भाग, अप्सन बी 2 भाग, अप्सन सी 1 भाग र अप्सन डीमा रहेको छ 5 भाग। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 3 भाग। त्यस्तै प्रश्न नम्बर 6 मा रहेको छ, एपिओ को पुरा रूप के हुन्छ? Option A anti poaching unit, option B anti plastic unit, option C angular purpose unit र अप्सन डीमा रहेको छ नन अफ the above. र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै एन्टी पोचिङ युनिट भनिन्छ। प्रश्न नम्बर 7 मा रहेको छ, वन क्षेत्रको गस्ती गर्नुको मुख्य कारण के हो? अप्सन ए वन क्षेत्रको सुरक्षा गर्न, अप्सन बी वन क्षेत्रको गतिविधिहरू सञ्चालन गर्न, अप्सन सी वन क्षेत्रको सुपरिवेक्षण गर्न र अप्सन डीमा रहेको छ माथिका सबै। यसको चाहिँ उद्देश्य चाहिँ कारण के हो भन्दाखेरि माथिका सबै हुन्छ है। त्यस्तै प्रश्न नम्बर 8 मा रहेको छ, वन डढेलो रोकथामको लागि मुलुकी ऐन 2020 अनुसार आगो लगाउनेलाई कस्तो अभियोगको रूपमा लिइन्छ? अप्सन ए सामान्य अभियोग, अप्सन बी फौजदारी अभियोग, अप्सन सी ज्यानमुद्दा अभियोग र अप्सन डीमा रहेको छ माथिका सबै। त्यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी फौजदारी अभियोगको रूपमा मानिन्छ। त्यस्तै प्रश्न नम्बर 9 मा रहेको छ, कस्तो कामको लागि नेपाल सरकारले बिना मूल्यमा काठ दाउरा दिन सक्ने व्यवस्था रहेको छ? अप्सन ए सरकारी कामको लागि, अप्सन बी वन मन्त्रालयको कामको लागि, अप्सन सी धार्मिक कामको लागि र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ साथीहरू खास गरेर धार्मिक कामकाजको लागि है, अप्सन नम्बर सी। प्रश्न नम्बर 10 मा रहेको छ, विश्वव्यापी तापमान वृद्धिलाई सीमित गर्न कुन अन्तर्राष्ट्रिय सम्झौता कार्यरत छ? अप्सन ए पेरिस सम्झौता, अप्सन बी मानवाधिकार घोषणा, अप्सन सी व्यापार सम्बन्धी विश्वव्यापी सन्धि र अप्सन डीमा रहेको छ अन्तर्राष्ट्रिय खेलकुद महासन्धि। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए पेरिस सम्झौता। त्यस्तै प्रश्न नम्बर 11 मा रहेको छ, मानव वन्यजन्तु द्वन्द्वका कारणहरूमा तलका मध्ये कुन पर्दैन? अप्सन ए वन अतिक्रमण, अप्सन बी वन क्षेत्रमा मानवीय चाप, अप्सन सी संरक्षित क्षेत्रको घोषणा र अप्सन डीमा रहेको छ आगलागी, बाढी, पहिरो जस्ता प्रकोपहरू। यसमा चाहिँ वन्यजन्तु र मानव द्वन्द्वका कारणहरूमा चाहिँ संरक्षित क्षेत्रको घोषणा पर्दैन। अप्सन नम्बर सी सही उत्तर हुन्छ। त्यस्तै प्रश्न नम्बर 12 मा रहेको छ, विक्रम सम्वत 2066 साल मङ्सिर 19 गते जलवायु परिवर्तन सम्बन्धमा भएको कालापत्थरको बैठकको अध्यक्षता गर्ने तत्कालीन प्रधानमन्त्री को थिए भन्दाखेरि option A Madhav Kumar Nepal, option B Kirtinidhi Bista, option C Girija Prasad Koirala र अप्सन डीमा रहेको छ कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै माधव कुमार नेपाल। त्यस्तै प्रश्न नम्बर 13 मा रहेको छ, रिट्ठाको बिउ उम्रन कति समय लाग्दछ? अप्सन ए 1 महिना, अप्सन बी 4 देखि 5 हप्तासम्म, अप्सन सी 2 महिना र अप्सन डीमा रहेको छ 1 वर्ष। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी 4 देखि 5 हप्तासम्ममा रिट्ठाको बिउ उम्रिसक्छ है। अप्सन नम्बर बी सही उत्तर हुन्छ। त्यस्तै प्रश्न नम्बर 14 मा रहेको छ, भोजपत्रको वैज्ञानिक नाम के हो? Option A Betula utilis, option B Betula, option C utilis र अप्सन डीमा रहेको छ युटिलिस बेटुला। यसको सही उत्तर हुन्छ option number A Betula utilis चाहिँ भोजपत्रको वैज्ञानिक नाम हो। त्यस्तै प्रश्न नम्बर 15 मा हेर्न सक्नुहुनेछ के भनेको छ, मध्यवर्ती क्षेत्र व्यवस्थापन नियमावली 2034 को नियम 8 बमोजिम गठित समिति कस्तो अवस्थामा विघटन हुन्छ त? अप्सन ए स्वीकृत कार्ययोजना विपरीत काम गरेमा, अप्सन बी काम कर्तव्य र अधिकार पुरा नगरेकोमा, अप्सन सी मध्यवर्ती क्षेत्रमा निषेधित कार्य गरेमा र अप्सन डीमा रहेको छ माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी माथिको सबै। प्रश्न नम्बर 16 रहेको छ, मधेस प्रदेशको कुल क्षेत्रफलको कति प्रतिशत वन क्षेत्र रहेको छ? अप्सन ए 24.78%, अप्सन बी 18.8%, अप्सन सी 49.24%, अप्सन डी 16.2%। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नै 24.78%। र प्रश्न नम्बर 17 मा रहेको छ, वनरक्षक पदको लिखित परीक्षामा जम्मा कति प्रश्नहरू सोध्छ त? अप्सन ए 30वटा प्रश्न हुन्छ कि, अप्सन बी 20वटा प्रश्न हुन्छ कि, अप्सन सी 60वटा प्रश्न सोध्छ कि, अप्सन डी 50वटा। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर सी है, 50 मिनटमा तपाईहरूलाई सायद 60वटा प्रश्न सोध्छ। र प्रश्न नम्बर 18 मा रहेको छ, आधा समय जीव र आधा समय वनस्पति हुने तलका मध्ये कुन हो? अप्सन ए गडेउला, अप्सन बी यार्सा गुम्बा, अप्सन सी चिप्ले किरा र अप्सन डी जुका। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी यार्सा गुम्बा हो है। त्यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, रेड क्याट बियर भनेर कुन वन्यजन्तुलाई चिनिन्छ? अप्सन ए पाटे भाग, अप्सन बी पाटे भालु, अप्सन सी हिमाली कालो भालु र अप्सन डीमा रहेको छ रेड पान्डा वा हाब्रे। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी है, रेड पान्डा वा हाब्रेलाई रेड क्याट बियर भनेर चिनिन्छ। आजको अन्तिम प्रश्न रहेको छ साथीहरू, वन ऐन 2076 अनुसार निजी वन दर्ता गराउन चाहने कुनै व्यक्ति वा संस्थाले निजी वन दर्ताको लागि डिभिजन वन कार्यालय वा सब डिभिजन वन कार्यालयको सिफारिससहित कहाँ निवेदन दिनुपर्ने व्यवस्था छ? अप्सन ए सम्बन्धित वडा कार्यालयमा, अप्सन बी सम्बन्धित स्थानीय तहमा, अप्सन सी जिल्ला वन कार्यालयमा र अप्सन डीमा रहेको छ प्रदेश सरकार। यसको सही उत्तर हुन्छ साथीहरू अप्सन नम्बर बी सम्बन्धित स्थानीय तहमा चाहिँ निवेदन दिनुपर्छ। हस् साथीहरू, आजलाई यति नै। तपाईहरूलाई भिडियो कस्तो मन पर्यो कृपया कमेन्ट मार्फत जानकारी दिनुहोला र तपाईँहरू को चाहिँ इक्जाम सेन्टर आइसकेको छ साथीहरू, जुन जुन साथीहरूले इक्जाम सेन्टर हेर्न सक्नु भएको छैन कृपया मेरो युट्युब च्यानलमै गएर हेर्नुहोला, म त्यो पनि हालिदिएको छु। हस् त साथीहरू।